सरकारले गरेको नियम बिल्कुल पनि पालना भएको छैन यहाँनिर। आफू खुसी मनमानी हिसाबले यहाँनिर बिस्वसान्ती तरकारी बजारको दृश्य हो यो। दर्शकहरू, जोरपाटी ओह्रालोदेखि अलिकति भित्रपट्टि दाहिनेबाट यस्तो भित्रपट्टि जानुपर्छ। देख्न सक्नुहुन्छ हजुरहरूले। अब सरकारले पुरै लकडाउन भने पनि यहाँनिर त्यति लकडाउनको पालना गरेको जस्तो देखिएन। मान्छेहरू खोचाखोच है छन्। दूरी कायम गरौँ, लकडाउनको पालना गरौँ भन्ने सरकारको जुन अभियान छ, तर त्यसको यहाँ सही सदुपयोग भएको देखिएन। घचाघच मान्छेहरू यहाँनिर एकदमै भिडभाड धेरै छ। सरकारले अहिले लकडाउन भनिराख्दाखेरि यसरी मानिसहरू सुरक्षा निकायको एकदमै कमजोरी देखेको छ यहाँनिर। सरकारले लकडाउनको पालना गरौँ, सामाजिक दूरीलाई कायम गरौँ भन्ने एउटा जुन नारा उठाएको छ, तर त्यसको पुरै अवहेलना भयो जस्तो लाग्यो मलाई यहाँनिर। तपाईँको मान्छे चाहिँ पुरै अब मन परी होइन छिरेर अब तपाईँको एकदमै भिडभाड गरिएको अवस्था छ। जोरपाटी ओह्रालोको बिस्वसान्ती तरकारी बजारको दृश्य है।
यसमा अलिकति पुलिस प्रशासनको पनि कमजोरी देखेँ। यहाँनिर पुलिसहरू पनि हुनुहुन्न। यहाँ जुन एउटा डिस्टेन्स चाहिँ मिलाएर सामानहरू किन्नुपर्छ भन्ने एउटा जुन सरकारको अभियान त थियो, तर त्यसको चाहिँ पुरै उल्लङ्घन भएको छ यहाँनिर। जो खुचाखोच अरू बेला जस्तै महामारी, यो कोरोना महामारी हुनुभन्दा अगाडि जसरी हामी सहज रूपमा आएर यहाँ सपिङ गरिन्थ्यो त्यही तरिकाको भएको छ अहिले। यो लकडाउनको पुरै उल्लङ्घन भएको छ। हेर्न सक्नुहुन्छ।
लौका कसरी हो? लौका।
सरकारले गरेको नियम बिल्कुल पनि पालना भएको छैन यहाँनिर। आफू खुसी मनमानी हिसाबले यहाँनिर